हुँदाखेरि को छ भन्दा विपद पर्यो भने केही छैन, आरएटी छ, ऱ्यापिड एक्सन टिम छ भन्ने कुराको महसुस गराउने गरी काम गर्न भनेर हामीले स्पष्ट रूपमा निर्देशन पनि दिएका छौँ र त्यसै ढङ्गले काम पनि हुँदै गएको छ। म आज हुन लागेको यो नीति मन्थनमा सबैलाई यति भन्न चाहन्छु कि हामीले कुन कुन किसिमका नीतिगत स्पष्टता भयो भने काम गर्न सकिन्छ, समन्वयमा सुरक्षा निकायका सबै तहलाई कसरी एउटै पेजमा ल्याउने। र त्यतिखेर मलाई सम्झना छ, हामीले एउटा एक्सन रुम बनाएर, एउटा एक्सन टिम बनाएर सबै सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर त्यसलाई तत्काल मोबिलाइज गर्ने कामहरू गरेका थियौँ। र सरकारको विपद व्यवस्थापनको खातामा यथेष्ट पैसा छ, थियो, अहिले पनि छ भन्ठान्छु म, छ। तर समस्या कस्तो पर्छ भने भर्खरै केही परिचालन गर्नु पर्यो भने त्यो पैसा निकाल्नै सकिँदैन। पैसा छ, त्यो निर्णय गर्ने मान्छे छैन, कसले निर्णय गर्ने, कहाँ बैठक बस्ने, आपत परिरहेका बेलामा त्यो गर्न सकिँदैन। कहिलेकाहीँ त्यो पहिरो हटाउनको निमित्त डोजर परिचालन गर्नुपर्ने हुन्छ, त्यसका लागि त्यो क्षेत्रमा कतिवटा डोजरहरू छन्, निर्माण व्यवसायीहरू को को हुन्, कोसँग कुन क्षमता छ, को मानिस ड्युटीमा रात बिरात उठ्न सक्छ, त्यस्तो केही पनि छ तर छरिएको अवस्थामा थियो। एउटा कोसिस हामीले त्यतिखेर गरेका के थियौँ भने समन्वय गर्ने एउटा कल सेन्टर गृह मन्त्रालय माथि नै हामीले रुम बनाएका थियौँ, त्यो एउटा कल सेन्टर बनाएका थियौँ, त्यहाँ सबैको प्रतिनिधित्व थियो, त्यहाँ सशस्त्र प्रहरीको प्रतिनिधित्व थियो, त्यहाँ नेपाल प्रहरीको प्रतिनिधित्व थियो, त्यहाँ निर्माण व्यवसायी साथीहरूको प्रतिनिधित्व थियो, विभिन्न राजनीतिक दलका यो विपदमा काम लाग्ने भनौँ न यस्ता किसिमका भोलिन्टियर संस्थाहरू उनीहरूको प्रतिनिधिको संलग्नता राखेर र त्यो आपद पर्दा फन्ड रिलिज कसरी गर्ने सम्मको योजना बनाएर हामीले 2 वर्ष अगाडि होला, म जतिखेर गृह मन्त्रालयको नेतृत्वमा थिएँ।